तेरिका
आउनुभयो।
आया आया आया।
अनि यहाँ चाहिँ हाम्रो प्रसादहरू बाँड्नु हुँदैछ, ढिलो भइसकेको छ। र अब चाहिँ हामी प्रसाद बनाउनु लागि कुखुरा 25-28 किलो निक्लिन्छ र यहाँदेखि चाहिँ
यो नि हो
यो चाहिँ सुँगुरको मासु प्रसादको लागि बनाउँदैछौँ। न यता हेर त कान्छु, के खाने? साथीहरू यहाँ चाहिँ तास खेलाइको बजार हुँदैछ। साथीहरू हाम्रो चाहिँ यहाँ कुखुरा पोलपाल हुँदैछ। अब म चाहिँ प्रसाद बनाउनुको लागि कुखुराको मासु लिन आएको छु यहाँ। Hello everyone, welcome back to our YouTube channel. तपाईँहरूलाई धेरै धेरै स्वागत छ हाम्रो युट्युब च्यानलमा। अनि धेरै धेरै शुभकामना छ दसैँको। नेपाली चाडपर्व हाम्रो आइसकेको छ। तपाईँहरूले I hope आशा छ तपाईँहरूले एकदमै रमाइलो गर्नुहुँदैछ अनि हामीले पनि एकदमै रमाइलो गर्दैछौँ भन्दै हाम्रो गाउँतिर चाहिँ दसैँ आउने बेला चाहिँ पूजा हुने गर्छ होइन। दसैँ आउने बेला चाहिँ सबै गाउँमा चाहिँ पूजाहरू गर्छ। सो एकै दिनमा दुई दिनमा त्यो घर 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 गर्दै पूजा गर्दै आउँछ होइन। सो हाम्रोमा पनि त्यस्तो गर्दै पूजा आइसकेको छ। अब चाहिँ म तपाईँहरूलाई देखाउँछु आज हामीले के के गर्छौँ भनेर। हामीले चाहिँ अहिले चाहिँ कति 10 बजिरहेछ होइन। मैले चाहिँ अघि के के कामहरू गरेँ, भिडियो पनि बनाएको छु, तर welcome चाहिँ मैले अहिले गर्दैछु है त भन्दै फेरि पनि ह्याप्पी दसैँ। तपाईँहरूलाई राम्रोसँग मनाउनु होला, म पनि राम्रोसँग मनाउँछु। हाम्रो मामाले बाजे पूजा सकियो? बाजे माथि माथि पूजा सकियो? ए ल बस्नु है, नजानु। अब चाहिँ यहाँ माथि चाहिँ पूजा हुँदैछ होइन साथीहरू। यो चाहिँ मैले बिहानतिर लिपेको घर हो। अघि मैले चाहिँ भिडियो बनाउनु पाइनँ किनकि यो फोन चाहिँ मसँग थिएन क्या, भ्लग बनाउने फोन चाहिँ। सो 6 बजे नै उठेर बनाएको ए लिपेको घर हो। यति गर्दा हुन्छ। अब जमुनाले चाहिँ भाँडामा पोटो लगाउनु आँटेको छ। ल साथीहरू म चाहिँ पोटो लगाउँदैछु, यसरी लाउनु पर्ने हुन्छ खरानीले। त्यहाँ मैले हेरिसकेको ल ब्रोदर तासको चेपामा कान्छीको हो साइडदेखि जहिले नगर्नु, अगाडिदेखि गर्नु के हो। तर अङ्कल भन्दा फरक चाहिँ केही पर्दैन
होइन हौ, जेठा मामा होइन,
के हो त? मामा पर्छ होइन?
देवाले
देवा हो, मम्मीको दाले त देवा। ए तपाईँलाई के क्या यता देवा पर्छ नि, हामी त देवा भन्छौँ नि त।
खास त मामा हो नि त अनि।
होइन, हाम्रो देवा नै हो, तपाईँहरूको त यतातिर त देवा पर्छ नि त। ए हामी त भन्छौँ
फेरि यता चाहिँ मामा भन्ने,
भाइलाई मामा भनिन्छ, दाइलाई देवा, दाइलाई मामा पनि भन्दा हुन्छ, तर हाम्रो चलन चाहिँ देवा नि हो नि देवा। साथीहरू म चाहिँ चटपटे बनाउँदैछु ल। म चाहिँ खोर्सानी यति काटिसकेको छु। अब चाहिँ म प्याज काट्छु। प्याज कसले लगायो? अब प्याज काट्यो है त। ओभर भोको लागिरहेछ क्या साथीहरू अघिदेखि। अहिले कति 7, 8, 9 बजी भइसक्यो होला। काम धेरै छ साथीहरू आज। अनुहारहरू केलाउनु पर्ने।
बनिन्छ।
चटपटेको सामान देख्न सक्नुहुन्छ यहाँ चाहिँ जमाना रहेछ। चटपटेको रेसिपी बनाउने मान्छे। दुःख बिनाको आँसु। ब्रेकअप हुँदा भन्दा प्याज काट्दाखेरि मान्छे धेरै रुन्छ भनेको यही हो होइन। ल साथीहरू बुढौलीहरू पनि आइसक्नुभयो। हाम्रो बाजे अनि तल्लो घरको बाजे त्यो आउनुहुँदैछ। बुढा बुढा बाजेहरू मिलेर पूजा गर्नुहुन्छ नि त। खतरा स्टाइलमा आउनुभयो त बाजे त। को को आउनु बाँकी छ अझै बाजे?
तेरिका
आउनुभयो?
आया आया आया।
कता पुगेर आउनुभयो? कहाँको पूजा सकेर आउनुभयो?
को ऊ पल्लो टोलदेखि आएको सक्दै मेरो पनि सक्यो। अब यहाँ मात्रै बाँकी एक घर बाँकी नै तलबाट आइगएको
ए अझै अब कहाँ तल यो सकेर?
तल मिनेहरू भुपे बाबु भुपू छोडिदिएको
ए ए यहाँ चाहिँ पूजाहरू आजै सबैले सक्दै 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 लिएको छ।
आइगएको हिँड चङपङै
यहाँ चाहिँ कुखुराहरू आजको पूजा गर्नको लागि कुखुराहरू भेला भइसकेको छ। यो सेतो,
राम्रोसँगले गरौँ, राम्रोसँगले खाउँ होइन र।
अब यिनीहरूको आज कालो हुनेछ पूजामा,
अब हरबार लगाउने हो, रोगसँगले खाने हो, गर्ने हो।
पूजा गर्ने हो। सक्यो, हामी त छिटो छिटो चटपटे बनाएर खाइहाल्नु पर्यो। ल आमा पस्काइदिइहाल्छ। हाम्रो चटपटे धेरै बनाएको जस्तो लागेको थियो त, उसो भयो क्या, दामी बनाएको छ। बनाउनु चाहिँ म है। हामी दुई बहिनी। अघि चाहिँ यहाँ पर पूजा भएको होइन, अब फेरि सरेर यहाँ हुँदैछ पूजा।
खोइ र खोइ, ओ जेठाले काट्छ ने।
फेरि यता सर्नु भएको छ होइन पूजा गर्न।
अनि हाड काट्छ फेरि
ओहो हो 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 ओहो हो हो हो
पोटाउनु पर्छ। एक नि हो
ओहो हो हो हो।
अन्त
वाटी वाटी त किची किची म खोज्दै थियो।
ओ my God.
पकुवा पकुवा आएको वाटी पकुवा मुने पकुवा मुने छोप्ने
यहाँ परेवाहरू कुखुराको चल्लाहरू चढाउनु हुँदैछ। अन्डा पनि ल म धेरै हेर्दिनँ, जानु पर्यो।
हो ल पकुवा छोप्ने।
यहाँ पर चाहिँ हाम्रो पूजा छ साथीहरू।
यो
यो चाहिँ मेन, म चाहिँ यहाँ जानु हुँदैन किनकि मामाले घर हो नि त। सो यो चाहिँ घरकै मान्छेहरू पस्छ यहाँ चाहिँ।
रितदेखि बिरेत दिनु थाल्यो भने कहाँ खतम हुन्छ। उसो रीति बाबाले दिनु पर्छ कहाँ त्यो
अब म चाहिँ गएको ल तलतिर। यहाँ चाहिँ हाम्रो बाबा हुनुहुन्छ, बेडी खानु हुँदैछ। यता हेर्नु त बाबा चाहिँ मस्त। यहाँ देवा, यता हेर्नु नि, देवा देवा यता हेर्नु नि, मेरो मम्मीको दाइ हो उहाँ चाहिँ है साथीहरू। अनि यहाँ चाहिँ यिनीहरू के गर्दैछ? दसैँ लागेको हो त,
5 रुपियाँ बोट त
दसैँ लागेको हो, हँ दसैँ लागेको हो त ब्रदर?
हो त हो त, तर मलाई चाहिँ नदेखा।
नदेखाइ मलाई।
हेत्तेरिका हेत्तेरिका, यस्तो ह्यान्डसमको हौ, हात भन् ठुलो औठी लगाउनु ओभर दामी छ। ओहो हो हो। यता छ बुनु, हजुर पनि खेल्नुहुने हो?
5।
ल यता छ मिस नेपाल। ओहो हो हो ओहो हो। यता छु म यहाँ हिरोनी। ओहो म त झन् बेग्लै होइन, यता झन् हिरो लु जोन सिना।
ल कुन कुन ड्रेस अरे?
भलिबलको ड्रेस लगाएर खेलाडी हो उहाँ त झन् खेलाडी।
20 अरे।
अब म पनि खेल्नु पऱ्यो नि त, खोइ मेरो पैसा।
उयो यहाँ।
तेरो हाम्रो चाहिँ यहाँ कुखुरा पोलपाल हुँदैछ। अब म चाहिँ प्रसाद बनाउनुको लागि कुखुराको मासु लिन आएको छु। यहाँ धुमधाम सुँगुर कटाइ पनि हुँदैछ। उता लिन्छ त कुखुरा, त्यहाँ लिन्छ।
त्यो भात छोपेको आरी निकाल्नु, भात पातले छोपिदिनु न।
यहाँ चाहिँ कट हुँदैछ कुखुरा, ए कुखुरा रे सुँगुर, सुँगुरको मासु
खाऊ खाने हो काँचै।
काँचै त नखाने। यहाँ चाहिँ नवीन मामा हुनुहुन्छ अनि भाइ बाजे अङ्कल।
यो चाहिँ स्टकित भयो चाहिँ मेरो
ओके,
राम्रो काट्नु ल।
हामी छौँ त दसैँको बेला।
कति कति किलो निक्लिन्छ?
यो लगभग 25-28 केजीसम्म
खै भान्जी।
त्यति निक्लिन्छ? निक्लिँदैन होला।
निक्लिन्छ, आउँछ आउँछ सबै कारापुर गरी।
ओ my God, 25-28 kilo निक्लिन्छ अरे यहाँदेखि चाहिँ। यो चाहिँ दसैँको लागि र पूजाको लागि विशेष राईको खाना, राईको तरकारी।
दसैँको लागि विशेष कल्चर।
यो कहाँ यहाँ राख्नु? यो चाहिँ अन्डा, अब हाम्रो अन्डा केलाउने काम पनि हुन्छ भरे। कतिवटा पकाउनु प्रसाद?
नाङ्लो लाने होइन, त्यो हुन्छ। यहाँ लैजाऊ।
त्यसमा त्यति हुन्छ हुन्छ नि प्रसादलाई।
अन्डा लाउनु होइन, पकाउनु के खुकुरी चाहिँदैन?
प्रसाद यति लानु चाहिन्छ। ल अब चाहिँ हामी प्रसाद बनाउनुको लागि कुखुरा राख्दैछौँ है। ढिलो भयो मान्छेहरूलाई भोक लागिसक्यो होला।
नगाउने हो
भोक छैन।
जस्तो लाग्यो।
खानु न यहाँ।
हल्का 5 केजी भन्दै थियो, बुटुवा 1.5 केजी अरे।
हाम्रो बाजेले चाहिँ केरा बोक्नुहुँदैछ क्या हो,
अनि
के हो कान्छी? यहाँ चाहिँ मासु साथीहरू, यो चाहिँ सुँगुरको मासु प्रसादको लागि बनाउँदैछौँ। यहाँ चाहिँ बाबाले काट्नुहुँदैछ, बोजू र मम्मी पनि गफ गर्नुहुँदैछ। अब म चाहिँ सुँगुरको मासु पकाउनुको लागि मसलाहरू काट्दैछु। साथीहरू, यो चाहिँ हाम्रो प्रसाद बोजू र मम्मीले बाँड्नु हुँदैछ होइन। यता हेर त कान्छु, के खाने? ओ my God, यो छ यो छ। अनि यहाँ चाहिँ हाम्रो प्रसादहरू बाँड्नु हुँदैछ, ढिलो भइसकेको छ। अनि मम्मीले बाँड्नु हुँदैछ। यो चाहिँ दिनु, यो चाहिँ बाँड्नु पर्ने हुन्छ मैले।
माङको बाँड्दैछन्।
अलि थोरै थोरै हाले हुन्छ
बस्नुहोस् तपाईँहरू सबैजना। यहाँ चाहिँ अङ्कलले अब बनाउनुहुन्छ, म बनाउँदै थिएँ तर ढिलो भएर क्या म यता बाँड्नु छु। ल साथीहरू, म पनि अब सबैलाई बाँटिसकेको छु। गङ्गा चाहिँ बाहिर अन्डा केलाउँदैछ होइन।
दिनमा 10वटा घरमा खानु।
सो म चाहिँ अब स्टार्ट गरेको ल प्रसाद। प्रसाद चाहिँ यहाँ छ साथीहरू।
तिमी मात्रै आएको?
गङ्गा पनि छ, अन्डा केलाउँदैछ, सुँगुरको आन्द्रा केलाउँदैछ। यो पोलेको अन्डा खाइदिउँ।
तिमीहरू पनि।
ल साथीहरू, यहाँ गङ्गाले बुन्दैछ दुना एक टोप्रा, मम्मीले बुन्नु हुँदैछ। यो चाहिँ हामीले अब सुँगुर काटेपछि छिमेकीहरूलाई पुऱ्याउनु पर्ने हुन्छ थोरै थोरै, त्यसलाई चाहिँ के भनिँदो रहेछ। यो काटेपछि यसरी पूजा गरेपछि पुऱ्याइदिनु पर्ने हुन्छ क्या, भाग भने जस्तै हो हाम्रो गाउँतिर यस्तो। यो बुनिरहेछ, मैले त हिजो कति बुने बुने त्यो सिद्धि गइसक्यो।
खोइ डाँडो डाँडो।
काकाको अलग्गै।
ए बाजे
ल हुन्छ, ल ल हुन्छ ल।
नमस्ते। भिडियो बनाउँदै गर्नु पर्यो। अरू मान्छे आएको छैन बाहिर त नदिनु होला नि।
बाहिर भेना नखाने अरे।
नखाने अरे भाइ।
ल ल पठाइदियो।
लु
अब कमललाई पनि देऊ, म चाहिँ खान्न नै।
ल यहाँ यतिजना खानु हुँदैछ, अरू त नखाने भन्ने सर।
अहिले तरकारी खान्छु।
लु यतातिर चाहिँ यस्तो छ।
आठौँ डामा पर्नेमा
तरकारी पकाउनु फेरि रेडी हुँदैको छु। फेरि कुखुराको मासु चाहिँ सिद्धि गयो क्या, त्यही भएर चाहिँ फेरि पकाउन रेडी हुँदैछु है त। सानो बुनुले सघाउँदैछ हामीलाई। काम गर्ने मान्छेहरू सबै तास खेलिरहेछ, बहिनीले सिन्कीको सघाइरहेछ। साथीहरू, यहाँ चाहिँ तास खेलाइको बजार हुँदैछ। कोही कोही काम गर्ने, कोही कोही तास खेल्ने भन्ने चाहिँ नभएको होइन। काम गर्ने अङ्कल पनि हुनुहुन्छ, म पनि छु, अरू सबै तास मात्र खेल्ने अरे।
10 रुपियाँ हो,
यहाँ चाहिँ तास छ, यहाँ चाहिँ मेरो परिवारमै तासहरू चाहिँ जाँदैछ।
पैसाको बिटा यति छ।
परिवार एकअर्काकै पैसाहरू मारिँदैछ। अब म पनि खेल्छु एकछिनमा। यहाँ बाजे हेर्नु हुँदैछ तास खेलेको हेर्दै। कसको कसको के के आयो।
म नि हेरेर छोडिदिन्छु।
नहेल नहेल त नजान्ने, अलिक जान्दिनँ।
मैले हेर्नु उता हेरेको छु नि।